धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, त्यस्तै विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य आदरणीय सुरेन्द्रराज गोसाईज्यू, मजदुर सङ्घका केन्द्रीय उपाध्यक्ष उपेन्द्र सुवालज्यू, सिकर्मी सङ्घका अध्यक्ष विक्रम धोकोचोज्यू, उद्योग मजदुरका पूजा खत्रीज्यू अनि विद्यार्थी सुजी यङ्गज्यू र उपस्थित मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू, बौद्धिक क्षेत्रका मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू र आज यस कार्यक्रममा सहयोग गर्नुहुने 12वटा सांस्कृतिक टोलीहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, क्यामेरा फोटो खिचेर सहयोग गर्नुहुने क्यामेराम्यान मित्रहरू अनि सामाजिक सञ्जालबाट सहयोग गर्नुहुने मित्रहरू, स्वयंसेवकका भूमिका निभाइरहनु भएका मित्रहरू, साथसाथै गणेश माध्यमिक विद्यालय, बाल विकास, प्रभात, आस्था सांस्कृतिक परिवार र अन्तर्राष्ट्रिय गीत दिएर सहयोग गर्नुहुने एवं सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु र साथै म मेरो कुरा छोटकरीमा केही कुरा राख्ने अनुमति पनि चाहन्छु। सन् 1811 नोभेम्बरमा बेलायतमा लुडाइटहरूले सबभन्दा पहिला मेसिन फोड्ने आन्दोलन सुरु गरे। फ्रान्सको लियोन सहरमा सन् 1831मा कारखानाका ज्यामीहरूले ज्याला बढाउने आन्दोलन गरेका थिए। जर्मनीको सिलसिलेमा मालिकहरूको विरोधमा त्यहाँका जुलाहा मजदुरहरूले गीत बनाएर आन्दोलन गरेको इतिहास छ। बेलायतमा सन् 1842मा मजदुरहरूले मागपत्र मार्फत आन्दोलन गरेको थियो। अर्को मागपत्र 1848 अप्रिल 10मा 50 लाख जनताको हस्ताक्षर गरी बाकसमा राखेर 20 जनाले बोकेर संसदमा लगे। सन् 1871मा मजदुरहरूको आन्दोलनबाट पेरिस कम्युन स्थापना गरियो। पुँजीपतिहरूको चाल मजदुरहरूले बुझ्न नसक्दा त्यस कम्युन 71 दिन मात्र टिक्यो। सन् 1848 जनवरीमा दक्षिण इटालीमा मजदुरहरूले विद्रोह गरेका थिए। सन् 1848 मार्च 18मा बर्लिनका जनताले ठुलो प्रदर्शन गरे। अमेरिकामा सन् 1870, 1877 र 1880मा मजदुरहरूले महत्त्वपूर्ण आन्दोलन गरेको इतिहास छ। सन् 1886 मे 1मा अमेरिकामा भएको मजदुरहरूको आन्दोलनबाट 8 घन्टाको काम र ज्याला बढाउने माग पुरा भयो। फ्रान्सको पेरिसमा भएको विश्वका मजदुरहरूको भेलाले सन् 1889देखि मई दिवस मनाउने निर्णय भएको थियो हो। अमेरिकामा भएको मजदुरहरूको त्यही आन्दोलनबाट आज संसारका मजदुरहरूले 8 घन्टा कामको सुविधा पाइरहेका छन्। सन् 1904 डिसेम्बरमा अमेरिकाको बाकुमा तेल खानीका मजदुरहरूले हडताल गरे। हडतालबाट मजदुरहरूले ज्याला र सुविधा पाए। रुसको पुतिलोभको एक कारखानाबाट 4 जना मजदुरहरूलाई निकालेको विरोधमा मजदुरहरू आन्दोलन भएको थियो। सन् 1905 जनवरी 3मा भएको हडतालमा राजा जारले गोली चलायो। 1000 मजदुर शहादत प्राप्त गरे, 2000 घाइते भए। मजदुरहरूको आन्दोलन अगाडि बढ्दै गयो। अन्ततः सन् 1917मा लेनिनको नेतृत्वमा रुसमा मजदुरहरूको सत्ता समाजवाद स्थापना भयो। अमेरिकाबाट सुरु भएको मजदुरहरूको आन्दोलनको सिलसिला रोकिएको छैन, संसारभर अगाडि बढ्दैछ। नेपालका मजदुरहरूले श्रम ऐन अनुसार पारिश्रमिक पाइरहेका छैनन्। उद्योग कल कारखाना नो वर्क नो पेको सिद्धान्त लागू गर्न खोजिएको छ। त्यसको विरुद्ध नेपाल क्रान्तिकारी मजदुर सङ्घले गरिरहेको छ। नेपाली मजदुरहरूलाई स्वदेशमै कामको सुनिश्चितताका लागि वर्क पर्मिट लागू गर्नुपर्ने आवाज नेपाल क्रान्तिकारी मजदुर सङ्घले राखिरहेको छ।
वर्क पर्मिट लागू नहुँदा छिमेकी देशका हजारौँ मजदुर आउँदा यहाँका मजदुरहरूले काम नपाएको अवस्था छ। फागुन 21 को निर्वाचन लगतै निर्माण सामग्रीमा 30 देखि 40% मूल्य वृद्धि भयो। निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले निर्माण कार्यमा सुस्तता छाएको छ। निर्माण कार्य कम हुँदा मजदुरहरूले काम पाएनन्। मजदुरहरू कामबाट वञ्चित हुँदा धेरै परिवारको बिचली भएको छ। नयाँ भनिएको वर्तमान सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न पहल गर्न जरुरी छ। नयाँ सरकारले मजदुर र किसानहरूको हितको निम्ति ऐन कानुन ल्याउनुपर्छ। मजदुरहरूले उपदान र सञ्चय कोष पाइरहेका छैनन्। सरकारले मजदुरहरूको हितमा नयाँ श्रम ऐन ल्याउनु जरुरी छ। मजदुरहरू आफ्नो हात खुट्टा बलियो भएसम्म काम गर्छन्। भोलि काम गर्न नसक्ने भएपछि कसले पाल्छ भन्ने चिन्तामा छन्। अत 60 वर्ष पुरा भएका मजदुरहरूलाई कर्मचारीलाई झैँ निवृत्ति भरणको व्यवस्था हुनुपर्ने हाम्रो माग सरकारले सुन्नुपर्छ। देशमा कृषि उत्पादन बढाउन देशमा नै रासायनिक मल कारखाना स्थापना गर्नुपर्छ, अन्यथा यो सरकार पनि पुरानो सरकारको सिलसिला मात्र हो। हस्, धन्यवाद।
स्वागत मन्तव्यको निम्ति आजको यस कार्यक्रमका सभापति विष्णुराम दुमरुज्यूलाई हार्दिक धन्यवाद। अब हाम्रो मन्तव्यको कार्यक्रम छ। मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति औद्योगिक मजदुर प्रतिनिधि पूजा खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद। मई दिवस कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू, सम्पूर्ण मजदुर साथीहरू।